मात्रै लिनु रहेछ नि सबै यो अफरोडको लागि।
कम उफ्रिने।
चाइनिजले चाहिँ यही मन पराउँदो रहेछ खालि।
ल त धराला जात्रा छ है।
अग्लो छ अरे धराला
अघि त हामीलाई हेलीले व्यापक घुमाइदियो क्या है, डाँडा डाँडा चेप चेप ल्याइदियो क्या।
त्यो पाइलटलाई सोध्नुपर्छ।
हो होइन, सोध्नै पर्दैन धेरै। यो त तराई होइन, यो त बेग्लै जस्तो हो यहाँ सोच।
यो चाहिँ मोटै हो, अनि त्यसपछि पनि लगाइने हो।
नेपाली सेनाले यो काठमाडौँको पाटन खोकनादेखि अहिले निजगढसम्म निर्माण गर्न लागेको यो द्रुत मार्ग, अङ्ग्रेजीमा यसलाई फास्ट ट्र्याक भन्ने गरिएको छ। आज हामीले निरीक्षण गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको टिम आएर निरीक्षण गर्ने अवसर प्राप्त भयो। हामीले हेऱ्यौँ, काम एकदम द्रुततर गतिमा भएको छ। धेरै वर्षदेखि काम नभएको कुरा राज्य व्यवस्थाको मिटिङ पछाडि पूर्व प्रधान सेनापति र रक्षा मन्त्रालय राखेर हामीले छलफल गरेका थियौँ। बाटोको समस्या, रुखका समस्याहरू, धेरै समस्याहरू थिए, ती समाधान भइसकेपछि अहिले बाटो बनाउने काम एकदम द्रुततर गतिमा भएको पाइयो। नेपाली सेना अहोरात्र खटेर यसलाई सम्पन्न गर्ने लाइनमा गएको पाइएको छ। बिचबिचमा केही अब्सट्याकल छन् भने त्यसलाई हामी कसरी सहजता प्रदान गर्ने भनेर हामी छलफलमा केन्द्रित छौँ। उहाँहरूका केही कुराहरू आएका छन्। आज हामीले काम हेर्दै जाँदाखेरि सन्तोषजनक रूपमा काम भएको छ। हामी नेपाली सेनालाई धन्यवाद दिन चाहन्छौँ। मुलुकको विकास निर्माणका लागि सबैले यसै गरी काम गर्ने हो भने हाम्रो मुलुक समृद्ध हुन समय लाग्दैन र हामी धेरै कामहरू गर्न सक्ने छौँ। अहिलेको यहाँको प्राविधिक टोलीको काम हेर्दाखेरि भोलि नेपालमा सुरुङ मार्गहरू निर्माण गर्न नेपाली सेना सक्षम हुनेछ र यसका लागि चाहिने इक्विपमेन्टहरू हामी जहाँबाट पनि ल्याएर गऱ्यौँ भनेदेखि नेपालमा सानातिना सुरुङ मार्गहरू निर्माण गर्न अझ सहजता प्रदान हुने विश्वास हामीले लिएका छौँ। आज हामीलाई एउटा खुसी लागेको छ, गौरवका आयोजनाहरू समयमा सक्न पाइयो भने हामी काठमाडौँबाट निजगढ 1 घन्टामा आउने वातावरण सिर्जना हुन्छ। यो जति खुसीको समाचार केही हामीलाई हुँदैन। 2083 सालमा सम्पन्न गर्ने गरी सुरुवात गरेको यो आयोजना केही समय अलिकता पर जान्छ कि भन्ने चिन्ता छ, तर पनि सरकारले उचित साधन स्रोत सेनालाई प्रदान गर्यो भने उहाँहरू काम गर्न तयार भएको पाइयो। हामी खुसी छौँ र यसलाई निरन्तर हामी अनुगमन गर्छौँ र दुई दुई महिनामा कसरी काम भएको छ त्यो रिपोर्ट हामीले सेनाबाट राज्य व्यवस्था समितिलाई लिनेछौँ। कामग्राहीप्रति म नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ लामो पर्छ,
गलगल मूल निस्किन्छ नि।
धराप छ नि सर, धेरै डेन्जर हुन्छ नि पानी आउने ठाउँमा त।
हजुर, यो चाहिँ के अर्को टनेलसँग जोडिने हो?
हजुर, तपाईँको माथि ढलान फिनिसिङ छैन नि त, माटोलाई त्यो फोरा मात्रै हाने हो कि सर।
ए।
यता चाहिँ अलमोस्ट।
ए, यहाँ यो ठुल्ठुला पुलहरू बन्ने यहाँ हो क्या?
हजुर, अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको फेरि पुलबाट जाँदैनौँ हामी, यस्तो क्रस गरेर
यो अहिले झर्दैनौँ हामी, सिधै जान्छौँ।
हामी। अब यसमा काहीँ राखिदिएको छ भने चाहिँ वेटिङ गर्ने ठाउँ अगाडि होला।
पनि ब्रेक थ्रु भइसकेको छ हजुरको, तर अहिले त्यहाँ बनाउँदै गयो भएर अहिले बाटो मिटरको पुल हजुर, त्यो धराभन्दा अग्लो पुल त्यही हो हजुर।
धराभन्दा अग्लो।
नेपालभरिको सबभन्दा अल्पो पुल। यो फास्ट ट्र्याकको बारेमा पढ्थेँ, राज्य व्यवस्था समितिमा पनि कुराकानी हुन्थ्यो। मैले काठमाडौँ बसेर जे अन्दाज गरेको थिएँ त्योभन्दा मैले यहाँ आउँदा बेग्लै देखेँ, धेरै राम्रो काम भएको छ। त्यस कारणले बाँकी अपुरो काम यसलाई पुरा गरौँ र यसलाई चाहिँ समयमा छिटाउन यसका बारेमा चाहिँ अब सहयोग गर्न संसदमा समितिमा राष्ट्रिय जनमोर्चाको तर्फबाट म चाहिँ लायपुगे कोसिस गर्छु।
त सिस्नेरीको बाटो भने त्यही हो त, त्यही बाटो हो।
होइन, यो त हाम्रो उस कान
हाम्रो ब्याग दिदी बा कलेजा
यो चाहिँ यही माथि लाउने सामान हो।
यो
पछि यो बाटो हिँड्दा ठाउँ चाहिँ थाहा हुने भयो, चालिसे डाँडो, लेन डाँडो।
त्यो टनेल
ए बल्ल मिल्यो यसरी यहाँ ठिक छ ल।
जान सक्ने भए छिर्ने हो, नत्र रोकिदिन्छ,
ए त्यहाँ छिर्न सक्ने भए छिराउने होइन?
नत्र भए रोकिदिन्छ नि। योभन्दा उताको चाहिँ अलिक फिनिसिङ छैन कि, त्यही भएर
ए अलिक डेन्जर होला
यदि देखा जति नै हाले हुन्छ हजुर, अनि मात्रै हाइटमा आधी आउँछ,
तल।
त्यो कोचीतिर हाल्ने त तल सब माथिभन्दा तल धेरै हाल्नु पर्दो रहेछ।
तल धेरै हो।
लाने टनेलतिर ओछार्ने भन्ने हो।
त्यही काम हाम्रो इन्जिनियर बोक्ने काम
ए
त्यसमा नभयो इन्जिनियरिङ।
धेरै
विदेशी होला नै।
यो सबै।
83 मिटर जितपुर खोलाको पुल रहेछ तपाईँको, सिस्नेरी खोला भयो होइन?
उता निजगढ निस्किने ठाउँको।
छ त्यो पनि त्यो मिटर, यो पनि 1653 मिटर रहेछ, भनेको 1.6 किलोमिटर।
फास्ट्याग त्यहाँ एउटा चाहिँ चेकपोस्ट हुन्छ, त्यहाँ चाहिँ हेटौँडा भेलीको चाहिँ त्यहीँ तिरेर जानु पर्यो कर। अनि अब उता निजगढ छिर्दा पनि निजगढमा छुट्टै हुन्छ, त्यहाँ पनि तिर्न पर्यो, किलोमिटरको हिसाबले पैसा तिर्नु पर्यो।
उसको जस्तो।
तपाईँको घर चाहिँ यतै हो?
हजुर, मेरो घर चाहिँ यहीँ हटिया 16 हो, हेटौँडा 16।
अब हाम्रो यहीँबाट फर्किने हो कि?
ल ल, म अहिले तँलाई।
तपाईँलाई पछि पनि रिपोर्टिङ गर्न काम लाग्छ क्या।
लेबरकै भनिदिउँ हजुर, होइन हजुर, लेबर होइन, काम गर्ने हाई लेभलका मान्छेहरू, चाइनिजहरू पनि काम गर्छ। त्यसपछि बाँकी 1600-1700 चाहिँ नेपालीहरूले काम गर्छ।
400 विदेशीहरू,
अब यसको हजुर, अहिलेको रिटर्न अन इन्भेस्टमेन्ट हेऱ्यो भने चाहिँ यसले चाहिँ सायद त्यति धेरै
अहिले अब डबल होला। वरपरको बस्तीले यहाँबाट फाइदा लिएको होला नि।
यो यस्तो परेको चाहिँ यो उठाउने मात्रै होला होइन, यो सोर्ने मात्रै टनलभित्रको फोहोर।
हजुर।
त हेली गरेर नै भयो। तँ पनि अट्ने रहेछस् भन्नु पर्दैन, पहिले फोन गरेर।
के थाहा त, म पनि पुगेकै भर्खर हो।
तपाईँ पनि हामीलाई भर्खर हतार हतार गर्नु।
रात उठ्न ढिलो गर्नुभयो क्या मेरो ड्राइभर।
सङ्ख्या धेरै हुनुपर्छ होला। यतिमै ढलान हुन्छ अब होइन?
हजुर, अब यही लेभल हो।
अनि दुई लाइन हुँदा यस्तो यो कर्नरिङ छ नि त, उता यस्तो घुमेको।
8 घन्टा।
ड्राइभरको चाहिँ ओभर टाइम हुन्छ, 8 घन्टा ड्युटी।
टाइम कति हो भनेपछि तपाईँहरू कमाइ आफ्नो गाडी त्यताबाट पो मेकअप हुन्छ। ओभर टाइमको घन्टा कति दिन्छ?
ल ल गाडीलाई चाहिँ साह्रै मार पर्छ।
फेरि सबै यस्तै गाडी छ अहिले,
हजुर, यो इसुजु मात्रै लिने रहेछ नि सबै यो अफरोडको लागि।
कम उफ्रिने।
चाइनिजले चाहिँ यही मन पराउँदो रहेछ खालि।
ल त धरहरा जात्रा छ है।
अग्लो छ अरे धरहरा भनेर।
अघि त हामीलाई हेलीले व्यापक घुमाइदियो क्या है, डाँडा डाँडा चेप चेप ल्याइदियो क्या।
त्यो पाइलटलाई सोध्नुपर्छ भाइ।
हो होइन, सोध्नै पर्दैन धेरै। त्यहाँभन्दा यहाँ गाडीको सङ्ख्या धेरै भयो क्या हो।
यो कालो लुगा लाएर बसेको त भइहाल्छ नि त। क्लिप
प्लास्टिक हान्ने खालको मान्छे होइन है।
यो क्या बागमती नदी हो?
होइन।
रास्ता त हो क्या।
यहाँ अहिले पनि गर्मी रहेछ क्या।
यो वर्ष त मङ्सिरमा पनि गर्मी छ।
कहीँ गर्मी जाडो हुन्छ नि, बाहिर निक्लिन पनि जाडो छ। यो त तराई होइन, यो त लिङलिङ जस्तो हो, यहाँ खोत जस्तो।
है।
पुल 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 भएर जान्छ। पुल पुल भएर सिधै जान्छ।
सिधै जान्छ।
पुल सातवटा होइन?
सात।
एउटा पुल चाहिँ यहीँ
पुल
यहाँ मात्रै।
अनि पुलको माथि मान्छे उडाएको छन् दुई चारवटामा।
त्यही ग्यापमा।
हेर्नु न यहाँ।